नमस्कार साथीहरू, अल इन वान च्यानलमा यहाँलाई स्वागत छ। आज म रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा जानकारी दिँदैछु। यस कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 46 करोड 57 लाख 96 हजार रुपियाँ खुद नाफा कमाएको छ। यसले अघिल्लो वर्ष यही क्वार्टरमा 34 करोड 2 लाख 93 हजार रुपियाँ नाफा कमाएको थियो। यसले अघिल्लो वर्षभन्दा 36.88% ले बढी नाफा कमाएको छ। यस कम्पनीले 3 अर्ब 47 करोड 94 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। त्यस्तै यस कम्पनीले लगानी तथा कर्जाबाट 1 अर्ब 6 करोड 73 लाख रुपियाँ आम्दानी गरेको छ। तेस्रो क्वार्टरसम्म आइपुग्दा यस कम्पनीको चुक्ता पुँजी 4 अर्ब 64 करोड रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी 4 रुपियाँ 2 पैसाले बढेर 13 रुपियाँ 38 पैसा पुगेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ भने 167 रुपियाँ 97 पैसा रहेको छ। यस कम्पनीको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्ट हेर्दा अघिल्लो वर्षभन्दा यस वर्ष तुलनात्मक रूपमा अलि राम्रो रिपोर्ट निकालेको देखिएको छ। त्यस्तै यस कम्पनीले अघिल्लो वर्षको नाफाबाट लाभांश घोषणा गरेको छ। यस कम्पनीले गत वर्षको नाफाबाट 12.63% लाभांश घोषणा गरेको, जसमा 12% बोनस सेयर र 0.63% नगद लाभांश घोषणा गरेको हो। उक्त लाभांश नियामक बिमा प्राधिकरण र आगामी साधारण सभाको अनुमोदन भएपछि लगानीकर्ताले पाउनेछन्। कम्पनीले यसभन्दा अगाडि अघिल्लो वर्ष 16.84% लाभांश वितरण गरेको थियो।